जस्मिनलाई त ज्वरो आएर निस्लोट परेकी रहेछिन्। मम्मी मम्मी म मम्मी जाने भनेर एकोहोरो भरभराइरहेकी थिइन्। सीताले पानीपट्टि लगाउँदै थिइन्। जगत, सृष्टि, बा पनि त्यही वरिपरि नै थिए। तर पनि जस्मिनले कसैका कुरा पनि सुनेकी थिएनन्, कसैतिर पनि हेरेकी थिएनन्। ठुलो मम्मी म मम्मी जान्छु नि भनेर एकोहोरो बोलिरहँदा जगतले किन जानु पर्यो तिमीलाई तिम्रो मम्मी भएको ठाउँमा, हामी सबै छौँ त छोरी, म छु, ऊ तिम्रो ठुलो मम्मी छे, फुपू छे, हजुरबा हजुरआमा हुनुहुन्छ, सबैजनाले तिमीलाई माया गर्नुहुन्छ, किन जानु पर्यो भन्छन्। अनि त्यसपछि सीताले पनि तिमी हामी सबैको प्यारी छोरी हो, हामी सबैजनाले तिमीलाई एकदमै धेरै माया गर्छौँ भन्दा अनि हजुरआमाले के हजुरआमाले मलाई माया गर्नुहुन्छ र भनेर जस्मिनले सोध्छिन्। अनि त्यसपछि त सीताले पुर्लुक्क ससुरातिर हेरेकी थिइन्। सीताको ससुराले त तिम्रो हजुरआमाले पनि तिमीलाई धेरै माया गर्छ नानी, तिम्रो हजुरआमा बाहिरबाट देख्दाखेरि त्यस्तो कडा जस्तो देखिए पनि भित्र उसको मन एकदमै कोमल छ, नौनी घिउ जस्तै, तिम्रो हजुरआमाले पनि तिमीलाई धेरै माया गर्छ नि नानी भनेर हजुरबुवाले सम्झाएका थिए। अनि सीताले पनि अब घरमा कोही न कोही त कडा हुनु पर्यो नि, अबदेखि हजुरआमालाई मेरो छोरीलाई नपिट्नु है भनिहाल्छु नि भन्दै तिमीले राम्ररी दबाई खाऊ, खाना खाऊ, छिट्टो निको भएपछि तिमी र म घुम्न जानुपर्छ भन्दै फकाएकी थिइन्। जस्मिन त अह म त मम्मी भट्टामा जाने हो, ठुलो मम्मी मलाई जसरी भए पनि मम्मी भट्टामा लैदिनु भनेर एकोहोरो जिद्दी गर्न थाल्छिन्। अनि अब यसरी जस्मिनले एकोहोरो जिद्दी गरेपछि सीताका ससुराले चाहिँ अब उसलाई आमाको पिरले गर्दाखेरि यसरी ज्वरो आएको औषधिले मात्रै सन्चो हुन्न, बरु हामीले गरिमाको जिम्मा लगाइदिउँ भनेका थिए। जगत त रिसाएर मर्न परे पनि म मेरो छोरी कसैलाई नि दिन्न, त्यो गरिमाको त झन् दुष्ट छाया मेरो छोरीमाथि पर्नै दिन्न भनेर झर्किएका थिए। अनि बाले त कस्तो कुरा गरेको, तेरो मात्रै छोरी हो र जस्मिन, गरिमाको पनि त छोरी हो नि, तेरो जति हक अधिकार लाग्छ त्यति गरिमाको पनि हक अधिकार लाग्छ, त्यही पनि उसले अब आमा खोजिरहेकी छ त यतिखेर हामीले जिद गर्नुभन्दा पनि उसले जे भन्छ त्यही गर्नु उचित हुन्छ भनेका थिए। सृष्टिले पनि बाले एकदमै ठिक भन्नुभएको छ, अहिले जस्मिनले गरिमालाई खोजिरहेकी छ, यति बेला गरिमाकै जिम्मा लगाइदिन उचित हुन्छ, फेरि आमासँग बस्ने कि बाउसँग बस्ने यो त बच्चाको अधिकारको कुरा हो नि दाइ भनेर सम्झाइ बुझाइ गर्छिन्। अनि त्यसपछि त सीताले चाहिँ बरु गरिमालाई यही छोरीलाई भेट्न बोलाउन, ज्वरो सन्चो भएपछि त उसले आमा नखोज्ली नि भनेकी थिइन्। तर बाले भने अह त्यस्तो गर्न हुँदैन, बच्चाको भावनामाथि हामीले खेलवाड गर्नु हुँदैन भनेर अहिले गरिमाकै जिम्मा लगाइदिन ठिक हुन्छ भन्छन्। त्यसपछि त बिचरी सीताको अनुहार त यत्रुको हुन्छ, उनी त रुन थाल्छिन्। अब उता घिसिङ चाहिँ आफ्नो घरमा त्यही पिँढीमा केही काम गर्दै थिए। जगते सरासर उसको आँगनमा गएपछि त ओहो आज त घाम कताबाट उदाएछ, के कति कामले आइछ जगते मेरो घरमा भन्दाखेरि गरिमा कहाँ छ भनेर सोध्छन्। अनि त्यसपछि किन चाहियो तँलाई गरिमा भन्दा जस्मिन बिरामी भएकी छ, उसले मम्मी चाहियो मम्मी जान्छु भनेर एक कुरो जिद गरेकी छ, त्यही भएर एकचोटि लगेर गरिमाको मुख देखाइदिनु पर्यो भन्दा मेरो स्वास्नी दबाई हो र लगेर देखाउने बित्तिकै सन्चो हुनलाई, अनि फेरि तेरो छोरी सधैँ भइन्जेल तैँले राख्ने, अनि बिरामी भएपछि यहाँ मलाई लिएर आएर भिडाउन खोजेको भनेर त त्यहीँ झर्किन थाल्छन्। अनि त्यसपछि जगत त्यस्तो होइन, बिरामी भएर मात्रै हो, नत्र त मैले मेरो छोरी कसैलाई पनि दिन्थिनँ भन्दै थिएँ, नदिएन त तेरो छोरी चाहिएको पनि छैन, यो घिसिङले अब आफ्नै छोरी पाउँछ फुलमाया घिसिङ भन्दै थिए। अनि जगतले ए पाउलास के पाउलास फुलमाया घिसिङ पाउलास, तर अहिले चाहिँ गरिमालाई एकचोटि मसँग पठाइदिएन छोरीलाई भेट्न भन्दै थिए। तर घिसिङले अह त्यस्तो हुँदै हुँदैन, के अरे तिमीहरूको छोरीको मैले ठेक्का लिएको छु र बिरामी भएपछि मैले औषधि उपचार गर्नको लागि भनेर झन् घिसिङ जरक जरक हुन थाल्छन्। अनि त्यसपछि त मेरो मात्रै छोरी हो र गरिमाको पनि त छोरी हो नि, बच्चाले आमा भेट्न खोजेको बेलामा तैँले भेटाउनुपर्छ भनेर जगतले कराइरहँदा त्यो त गरिमाको भूतपूर्वक छोरी हो, जस्तो त भूतपूर्वक लोग्ने होस् नि त्यस्तै भूतपूर्वक छोरी हो, ल तैँले भोलि बिहान ए गरिमा मेरो पहिलाकी स्वास्नी हो मलाई भेट्न मन लाग्यो भनिस् भने के मैले मेरो स्वास्नी पठाउन सक्छु भेट्न भनेर त यस्तो नचाहिने कुरा नगर, त यहाँबाट खुरुक्क गइहाल। अहिले फेरि सुनबहादुर घिसिङको मुखा तेरो मुखमा पर्ला र दाँत जति सबै यहीँ आँगनमा छरपष्ट होला नि भनेर कराइदिएका थिए। अनि जगत केही नबोलिकन जान्छन्। अनि त्यसपछि त घिसिङले त्यसै त मान्छेहरूले घिसिङले सेकेन्ड ह्यान्ड स्वास्नी लिएर आयो भनेर अनेक थरी कुरा काट्छन्, झन् त्यसको छोरीलाई पनि लिएर आएपछि त गोठै उठाएर लिएर आयो भनेर मेरो बिजत हुन्न है, म कुनै पनि हालतमा म त्यो जस्मिनलाई यहाँ ल्याउन दिन्न भन्छन्। अब उता नन्द भाउजू चाहिँ बेसरी कुरा गरेर बसेका थिए, मेरो घरमा त कहिल्यै गतिलो नहुने, जहिले पनि एउटा न एउटा दुःखले नछोड्ने भन्दै सीताकी सासूले आफ्नी नन्दसँग गुनासो पोख्दै थिइन्, भाउजू नराम्रो नजर लागेपछि त यस्तै हो कि पक्कै पनि यो घरमा केही न केही दुष्ट नजर लागेकै छ, खुरुक्क एउटा पुरोहित बोलाएर ग्रह शान्ति गरिदिनुहोस् त अनि बल्ल आनन्द हुन्छ भनेर नन्द चाहिँले सिकाउँदै थिइन्। अनि सीताको सासूले पनि तपाईँले ठिक भन्नुभयो नानी, अब म एउटा पुरोहित बोलाएर छिटोभन्दा छिटो ग्रह शान्तिको पूजा लगाउँछु भन्दै थिइन्। ठ्याक्कै जगत आइपुग्छन्। अनि त्यसपछि त कहाँ गएर आएको नि, अनि कस्तो छ त त्यो केटीलाई भन्दै थिइन्। के को केटीलाई नि, त्यो तपाईँको नातिनी हो, मेरो छोरी हो भन्दाखेरि त ल ल तेरै छोरी हो भनेर झर्किन थाल्छिन्। अनि त्यसपछि त मैले यो सब तपाईँको कारणले भएको आमा, तपाईँले उसलाई किन थप्पड लाउनु भएको भन्दा ए तेरो छोरीले अनेक थरी गल्ती गर्न हुने, मैले एक थप्पड लाउन नहुने, के तेरो छोरीलाई गल्ती गर्दा पनि मैले पूजा गरेर राख्ने भनेर आमा झर्किएकी थिइन्। अनि जगतले त यदि तपाईँले उसलाई माया गर्न सक्नुहुन्न भने त्यसलाई तपाईँले पिट्न पनि पाउनुहुन्न भनेर बेसरी गाली गर्छन्। अनि त्यसपछि फुपूले पनि ए जगत तैँले आफ्नी आमासँग यसरी मुखमुखै लाउने हो भनेर कराउँदै अनि कस्तो छ त अहिले त्यो नानीलाई, के अस्पतालै लानुपर्ने हो भनेर सोधेकी थिइन्। अनि नानीले एकोहोरो गरिमालाई खोजेको खोजै छ, मम्मी जान्छु भनिरहेकी छ, म बोलाउन गएको त्यो घिसिङले कुनै पनि हालतमा यो घरमा ल्याउन दिन्न भनेको छ भन्दाखेरि त देखिस् त मैले भनेको होइन, तिमीहरूले जति नै त्यो केटीलाई चाटेर राखे पनि उसले लास्टमा आफ्नै आमा खोज्छ, आफ्नै आमासँग जान्छ भनेर अर्काको छोरछोरीलाई माया गरेर त केही फाइदा छैन भनेर आमाले भनेपछि अनि फुपूले पनि त्यो बच्चीले नै त्यसो भनेकी छ र आमा खोजेर आमै जान्छु भनेर जिद गरेकी छ भने अब त्यसको आमाको जिम्मा लगाइदिनु बाहेक अरू कुनै पनि विकल्प छैन। हामीले जति नै माया गरेर राखे पनि त्यो बच्ची आफ्नो आमा बाहेक अरू कसैसँग खुसी हुन सक्दिने भनेपछि त जगत एकदमै सोचमा पर्छन्। अब उता भित्र सीताले भने जस्मिनलाई कसरी हुन्छ भनेर खाना खुवाउन खोजिरहेकी छिन्, यति खाऊ न छोरी यति खाऊ भनेर फकाइरहँदा जस्मिनले नाइ म खान्न, म खान्न खान्न, म मम्मी जाने भनेर जिद गरिरहेकी थिइन्। अनि सृष्टि रिसाएर कति जिद गरेको हँ, बाबा जानुभएको छ त बोलाउन, अहिले आइहाल्नुहुन्छ नि तिम्रो मम्मी भनेर थर्काएकी थिइन्। अनि सीताले चाहिँ नानी भन्छन्। अनि त्यसपछि त बाबा जानुभएको छ बोलाउन, तिम्रो मम्मी आइपुग्ने बेला भयो कि ल न छोरी यति खाना खाऊ भनेर हिजोदेखि तिमीले केही खाएकी छैनौ भनेर फकाउँदै थिइन्। तर जस्मिनले खानाका लागि मुख आनै गर्दिनन्। अनि त्यसपछि जगत पुग्छन्। अनि के भयो, गरिमा आएकी हो, गरिमा तल आई भनेर सीता आत्तिँदै सोधेकी थिइन्। अनि त्यसपछि त त्यो घिसिङले कुनै पनि हालतमा त्यो जस्मिनलाई यो घरमा मैले लिएर आउन दिन्न भनेको छ, अनि त पनि घरिघरि जस्मिनको कुरा लिएर यहाँ नआइज, बल्ल बल्ल गरिमाले छोरी खै छोरी खै मलाई छोरी चाहियो भनेर भन्न बिर्सिएकी छ, अब यसरी आउने होइन भनेर मलाई एकदमै थर्कायो, जस्मिनलाई त्यसले कुनै पनि हालतमा स्वीकार्दैन। त्यति भन्दाखेरि त अनि सृष्टिले सुन्यो होइन त, तिम्रो मम्मीको बुढाले तिमीलाई त्यो घरमा लगेर राख्न चाहेकै छैन अरे, अनि त्यसपछि तिम्रो मम्मीले कसरी राख्न सक्छ त्यो घरमा, त्यही भएर अब तिमी मम्मी जान्छु भनेर जिद नगर, तिमी यहीँ बस्ने हो भनेर सृष्टिले त सबै कुरा सुनाइदिएकी थिइन्। अनि सीताले चाहिँ कस्तो होला त है, एकचोटि आएर भेटिदिए पनि त छोरीलाई अलिक कम हुन्थ्यो नि भन्दै यसो छामेकी थिइन्। ओहो छोरीलाई त हनहन्ती ज्वरो बढेको छ, अब यसरी घरमा राखेर हुँदैन, स्वास्थ्य चौकी लैहालौँ भन्न थाल्छिन्। अनि त्यसपछि जगतले नि यसो छामेका थिए, नभन्दै बढी नै ज्वरो आएको हुन्छ। अनि त्यसपछि त पिठ्यौमा बोकेर हस्पिटलतिर कुदाइहाल्छन्, बाहिर निस्किएका थिए। अनि आमा बा सबैजनाले के भयो के भयो भन्छन्। अनि त्यसपछि त बाले त गरिमाले लिन गएको होइन भन्दै थियो, त्यो घिसिङले कुनै पनि हालतमा म जस्मिनलाई यो घरमा आउन दिन्न भन्यो। भनिसकेपछि आमाले त्यसले भनेर हुन्छ र म गएर कुरा गर्छु, आमा चाहिँ लान नसक्ने छोरी चाहिँ पाल्न नसक्ने, म कुरा गर्छु ल हिँड भन्दै थिएँ। अनि सृष्टिले चाहिँ धेरै जान्ने किन हुनु पर्यो, अहिले यहाँ झगडा गर्ने कुरा बेला होइन, अहिले उहाँ जस्मिनलाई त्यस्तो गाह्रो भएको छ, स्वास्थ्य चौकी लिएर जाने बेला हो, कुरको स्वास्थ्य चौकी लिएर जानु त दाइ भन्छन्। अनि बाले पनि ल ल अहिले तिमीहरू दुईजनै जा त भनेर सीतालाई र जगतलाई जस्मिनलाई स्वास्थ्य चौकी लैजान भनेर अराउँछन्। अनि उनीहरू पनि स्वास्थ्य चौकीतिरै दौडिन थाल्छन्। अनि आमा चाहिँ फेरि सुरु हुन थाल्छिन्, यसरी त्यसले आमा आमा भनेर खोजेको बेलामा खुरुक्क जिम्मा लगाइदिए त आनन्द हुन्थ्यो नि भनेर यस्तो कुरा गर्दाखेरि तेरो मनमा अलिकति पनि दया माया छैन भनेर जगतका बाले कराउँदाखेरि के को दया मायाको कुरा नि भनेको के, त्यसले खोजेको बेलामा टाँसो लगाइदिए त आनन्द हुन्थ्यो नि भनेर दुनियाँको छोरछोरीलाई मैले भन्छु कि क्या हो मेरो नाति नातिना भन्छन्। अनि त्यसपछि त सृष्टि के को दुनियाँको छोराछोरी हो र आमा, बाटोमा भेट्टाएको कुकुरको छाउराको त कति धेरै माया हुन्छ भने त्यो त तपाईँकी नातिनी हो, दाईको छोरी हो, दाईको रगत हो, अनि त्यसलाई तपाईँले माया गर्नु सक्नुहुन्न भनेर कराउँदा त अँ मैले भनेको भने हो, जो पाए त्यसलाई नाति नातिना भनेर जुन दिनसम्म तेरी भाउजू सीताले 9-9 महिनासम्म पेट बोकेर पाउँदिन नि तबसम्म मैले कसैलाई पनि नातिना भन्दिनँ भनेर त आमा त झन् त्यसै झर्किन थाल्छिन्। अनि यता फेरि गरिमा पनि घर आएकी थिइन्, बाहिरै पिँढीमा बसेकी थिइन्। घिसिङ भित्रबाट बाहिर निस्किन्छन् र लौ यो त आइसकिछ त भन्दै आएर के भयो त अनि खाने भएपछि त तैँले जागिर कुरो मिल्यो भनेर सोद्धाखेरि के को जागिर खानु नि, दिनदिनै गाउँभरिको 50वटा घरमा पैसा उठाउन जानुपर्छ अरे, त्यो पनि एक दिन होइन दुई दिन होइन सधैँ। अनि म त त्यही भएर अफिसमै बसेर खाने जागिर हो भने खान्छु नत्र खाँदिनँ भनेर आएँ भनिसकेपछि त घिसिङ रिसाउँदै तँ त जागिर खाने खाले मान्छे होइनस् नि भनेर कराउन थाल्छन्। अनि त्यसपछि त्यो जगतै आएको थियो भनेर सुनाएका थिए, किन मुन्टेको रहेछ त भनेर गरिमाले सोध्छिन्। अनि त्यसपछि त किन हुनु नि, उहाँ जस्मिन बिरामी परेकी छ अरे, अब सन्चो भइन्जेलसम्म उसले लगेर पालेको बिरामी भएपछि हाम्रो टाँसो लाउन खोजेको नि मैले उपचार गरिदिए हुन्थ्यो भन्ने सोचेर होला, त्यही भएर तँलाई बोलाउन आएको थियो भन्छन्। अनि त्यसपछि त गरिमा त रिसाउँदै जस्मिन मेरो छोरी हो, मेरो मुटुको टुक्रा हो, तैँले किन ल्याउँदिन भनिस् भनेर कराउँदै थिइन्। थाहा थियो मलाई तैँले मसँग निउ खोज्छेस् भन्ने, तर त्यो जगतेको छोरी हो, मैले त्यसको अनुहारमा प्रष्टै जगतेलाई देख्छु त, अनि मैले कसरी त्यसलाई छोरी भनेर बोलाउन सक्छु? अह, कुनै पनि हालतमा त्यसलाई यो घरमा ल्याएर राख्ने कुरा नगर, त उसको आमा होस्, तँलाई भेट्न जान मन लाग्छ भने जा, जुनसुकै समयमा गएर पनि भेटेर आउन सक्छस्, तर यो घरमा ल्याउने कुरा नगर भन्दाखेरि त गरिमा त एकदमै रिसाउँछिन्। अनि त्यसपछि त अनि किन नलिएर आउने मैले मेरो छोरीलाई, म त लिएर आउने हो, यदि तैँले मसँग बिहे गर्नुभन्दा पहिल्यै तेरो सन्तान भएको भए मैले स्वीकार्नु पर्थ्यो कि पर्थेन भनेर कराएकी थिइन्। अनि त्यसपछि त घिसिङले स्वीकार्नु त पर्थ्यो, तर तँ त्यो बच्चाको सौतेनी आमा हुन्थिस्, सौतेनी आमा भएर तैँले सौतेनीकै व्यवहार गर्थिस् भनेर कराउन थाल्छन्। अनि त्यति झगडा भइसकेपछि त गरिमाले अह मलाई त जुनसुकै हालतमा पनि मेरो छोरी चाहिन्छ, जस्मिन मेरो मुटुको टुक्रा हो, मलाई मेरो छोरी चाहिन्छ घिसिङ, तैँले किन ल्याउँदिन भनिस् भनेर गरिमा त त्यहीँ झगडा गर्दै रुन थाल्छिन्। अब यसरी गरिमा नै रोएपछि चाहिँ घिसिङले नाइ भन्न सक्दैनन्, जे भए पनि बल्ल बल्ल मन पराएर माया गरेर लिएर आएकी सेकेन्ड ह्यान्ड श्रीमती हो भनेर होला घिसिङले चाहिँ गरिमाले भनेका हरेक कुराहरू मान्छन्। अनि त्यसपछि त ल ल ल भयो, धेरै नाटक नगर, ल हिँड तेरो जस्मिनलाई भेट्न भनेर लाउँछन्। अनि दुवैजना उतै जान्छन्। गएर त गरिमा त हस्याङ र फस्याङ गर्दै छोरीकी छोरी भनेर चिच्याउँदै भित्र पस्न लागेकी थिइन्। अनि सीताको सासूले रोकेर के को छोरी छोरी नि भनेर कराउँछिन्। अनि त्यसपछि त जस्मिन बिरामी भएकी छ अरे, हामी त्यही कुरा थाहा पाएर लिन आएको भन्दाखेरि त सधैँका लागि लैजाने भए लैजा, होइन भने लिपेर लिपेर छोरी भेट्न आएको भन्दै नआइजा पो भन्छन्। अनि त्यसपछि सधैँका लागि लैजाने हो भन्छन्। अनि त्यसपछि त सीताकी सासूले अघि त खुब चाहिँदैन छोरी भनेर भनेको थियो अरे त भन्दाखेरि त अनि धेरै कुरा नगर्नुहोस्, जस्मिन बिरामी छ भनेको होइन, कहाँ छ जस्मिन खुरुक्क बाहिर निकालिदिनुहोस् भनेर गरिमाले भन्दाखेरि अब बा सृष्टि दुवैजना आइपुग्छन्। अनि त्यसपछि दाइले र भाउजूले जस्मिनलाई उता स्वास्थ्य चौकी लिएर जानुभएको छ, ज्वरो आएको भएर भनिसकेपछि त मेरो छोरीलाई त्यहाँ मात्रै तलमाथि केही भयो भने तिमीहरू सबैजनालाई पुलिस चौकीमा कोचारिदिन्छु भनेर त गरिमाले थर्काएर त्यहाँबाट जाउँ भनेर त स्वास्थ्य चौकीतिर दौडिन थाल्छन्। अब उता जगत र सीताले स्वास्थ्य चौकीबाट जस्मिनलाई लिएर आउँदै थिए, जगतले बोकेरै लिएर आइरहेका थिए। आउँदै गर्दाखेरि ठ्याक्कै यताबाट गरिमा र घिसिङ पनि गएका थिए, दुईजनाले देख्छन्। अनि त्यसपछि त जस्मिनलाई हिँडाएर यसो यतासम्म लिएर आउँछन्। अनि त्यसपछि त छोरी भन्दै गरिमा पुगेकी थिइन्। अनि जस्मिन पनि मम्मी भन्दै गएर अँगालो हाल्न थाल्छिन्। अनि मेरो छोरी मेरो मुटुको टुक्रालाई के भयो भन्दै गरिमा यसो रोएको जस्तो गरेकी थिइन्। अनि के भयो मेरो छोरीलाई, के गर्यौ तिमीहरूले भनेर झर्किन थाल्छिन्। अनि त्यसपछि जगतले केही पनि भएको होइन रे, खासै सामान्य ज्वरो आएको हो रे, औषधि दिनुभएको छ, अब ठिक हुन्छ भन्छन्। अनि आज गरिमाले त अबदेखि मेरो छोरी मैसँगै बस्ने हस् भन्दै अँगालो हालेकी थिइन्। अनि जगत के भनौँ के भनौँ भएर एक दुई दिन लगेर राख अनि लिएर आइदिए भन्दै थिए। अनि त्यसपछि त गरिमा रिसाएर कस्तो एक दुई दिन लगेर राख अनि लिएर आइदिए हो र, अबदेखि मेरो छोरी मैसँगै बस्छे भन्दाखेरि त घिसिङले जगतले ठिकै त भनेको छ नि, एक दुई दिन राखे भइहाल्यो नि, अनि फेरि जगतेको घर धेरै टाढा पनि होइन, तँलाई मन लागेको बेलामा भेट गर्न जान पाइहाल्छेस् भन्दै थिए। तर गरिमाले भने अह मेरो छोरीलाई अब सधैँ मसँगै राख्ने हो भन्छन्। अह अबदेखि मेरो छोरी मैसँगै बस्छ, म दिन्न कसैलाई पनि भन्दाखेरि कसरी दिदी रहेनछस् हेर्छु म पनि, जाने बेलामा अलिकति पनि छोरीप्रति दया माया नराखिकन पहिलो गइस्, अहिले धेरै ठुलो कुरा गर्छस् भनेर बेसरी कराउँछन्। अनि त्यसपछि सीताले हामी यसरी एक आपसमा झगडा गरेर हुँदैन, अहिले छोरी बिरामी छ, उसले जे चाहन्छ त्यही गर्न नै उचित हुन्छ, त्यही पनि फेरि हाम्रो इच्छाले हुँदैन, छोरीकै इच्छाले जोसँग बस्न मन लाग्छ त्यहीसँग बस्छ भनिसकेपछि जगतले चाहिँ ल भन छोरी तिमी कोसँग बस्न चाहन्छौ भनेर सोधेका थिए। अनि जस्मिनले चाहिँ केही बेरसम्म सोचिन् सोचिन् अनि त्यसपछि त के तिमी मम्मीसँगै बस्ने हो भनेर जगतले भनिसकेपछि अँ भनेर टाउको हल्लाउँछिन्। अनि त्यसपछि त सीताको हातमा भएका रिपोर्टहरू खोसेर गरिमा र घिसिङ त्यहाँबाट जान्छन्। जस्मिनले लिएर उनीहरू गइसकेपछि बिचरी सीता त एकदमै निराश हुन्छन्। आफ्नो सन्तान नभएर यति विधि तनाव भएको छ, जस्मिनलाई पनि आफ्नै सन्तान बराबरी गराएर राख्छु भनेर सीताले अठोट लिएकी थिइन्। तर हेर्नुहोस् त अब अहिले सीताको जिन्दगी त यता न उताको भने जस्तै भयो। घरमा सासूले रात दिने अब नाति नाति भनेर किचकिच गर्ने, अब अहिले त भएन भनेर फुपू सासू पनि थपिएकी छन्। यसैबीच अब जस्मिन पनि आफ्नो साथबाट टाढा भइन्। बिचरी सीता त अब त एक्लै हुँदै गइन्। के अब सीता कहिले पनि आमा नबन्ने हुन् त? जसरी भए पनि सीता आमा बन्नु पर्यो, सीताले पनि राम्रो जिन्दगी पाउनु पर्यो। अनि सासूले यसरी सीतालाई वचन लाउनु भएन भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईहरुलाई सीता सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्ट गर्न नबिर्सनुहोला।